नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपा घोषणा भएको भोलि एक वर्ष पूरा हुँदैछ। एमाले र माओवादी दुई ठूला कम्युनिष्ट पार्टी गत वर्षको जेठ 3 गते एकीकृत भएका थिए। तर एक वर्षमा पनि सांगठनिक एकता अलमल नै रहेको नेकपाका नेता कार्यकर्ता नै बताउँछन्।
नेकपाले एक वर्ष पुगेपछि बल्ल जनवर्गीय संगठनको एकतालाई पूर्णता दिएको छ। यो छलफलसँगै सैद्धान्तिक मतभेद पनि देखिन थालेको छ। हिजो मात्र अध्यक्ष पुष्पकमल दाहाल र सचिवालय सदस्य ईश्वर पोखरेल बीचको सैद्धान्तिक मतभेदमा सतहमा आएको छ। यसले थप समस्या निम्त्याउने नेकपा कार्यकर्ताहरूको भनाइ छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। भागवण्डाका आधारमा नेकपाले टुंग्यायो जनवर्गीय संगठनको एकता, भोलि घोषणा गर्ने नेकपाको तयारी।
काठमाडौँ उपत्यकामा दैनिक 28 करोड लिटर पानी कम, 8 दिन बिराएर मात्र वितरण गर्ने सरकारको सूचना, अभाव पूरा गर्न दिएन विकल्प।
8 दिनपछि आउँछ भन्दाखेरि हामीले के गर्ने त्यो पानी खान पनि नपाइने।
राष्ट्रिय गौरवका आयोजनाको प्रगति सुस्त, बजेट खर्च पनि 34% मात्रै। माथिल्लो तामाकोशी र मेलम्ची आयोजनाको प्रगति सन्तोषजनक।
समय लम्बिने अर्कोतिर यसले जनतामा आशा भन्दा नि निराशा जगाउने स्थिति हुन्छ।
शहीद भीमनारायण गोल्डकपको उपाधिका लागि डाउफिन्स र एपीएफ भिड्ने। सेमिफाइनलमा डाउफिन्सद्वारा बिन्दबासिनी र एपीएफद्वारा बिर्तामोड युनाइटेड पराजित।
र भारतको जम्मू काश्मीरको पुलवामा सुरक्षा फौज र आतंककारीबीच मुठभेड, एक सुरक्षाकर्मी सहित 3 जना मारिए। हामी निरन्तर न्यूजमा छौँ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले पोलिट ब्युरो सदस्यसहित जनवर्गीय संगठनको नेतृत्व टुङ्गो लगाएको छ। आज बसेको सचिवालय बैठकले तत्कालीन एमाले र माओवादी केन्द्रको भागवण्डा गर्दै पोलिट ब्युरो सदस्य र अधिकांश जनवर्गीय संगठनको संयोजक र सहसंयोजक तोकेको हो। भागवण्डा अनुसार नेकपाको पोलिट ब्युरोमा पूर्व एमालेबाट 81 जना र पूर्व माओवादी केन्द्रबाट 66 जना गरी 147 जनाको हुनेछ। पोलिट ब्युरोमा स्थायी कमिटिका 45 जना सदस्य रहनेछन्। पूर्व एमालेबाट यस अघिको पोलिट ब्युरोमा रहेका 59 जना परेका छन्। त्यस्तै पूर्व एमालेबाट 22 जना नयाँ अनुहारले पोलिट ब्युरोमा स्थान पाएका छन्। जनवर्गीय संगठनमा पूर्व एमाले 13 र पूर्व माओवादीले 9 वटाको नेतृत्व पाएका छन्। संयोजक तत्कालीन एमाले पाएको संगठनमा सहसंयोजक माओवादी केन्द्र र तत्कालीन माओवादीले पाएको संगठनमा एमाले सहसंयोजक पाएको छ। जस अनुसार विद्यार्थीमा ऐन महर संयोजक र रञ्जित तामाङ सहसंयोजक, युवामा रामप्रसाद सापकोटा संयोजक र रमेश पौडेल सहसंयोजक, महिलामा अमृता थापा संयोजक र सीता पौडेल सहसंयोजक परेका छन्। यस्तै मजदुरको संयोजकमा विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिमखडालाई तोकिएको छ। प्रवासी नेपाली मञ्च भारतको संयोजकमा लेखनाथ भण्डारी र सहसंयोजकमा ईश्वरी भण्डारी, संचार संगठनमा महेश्वर दाहाल संयोजक र गणेश बस्नेत सहसंयोजक तथा बुद्धिजीवीतर्फ दिनेश चन्द्र देवकोटा संयोजक र कृष्ण केसी सहसंयोजक तोकिएको छ। पेशागत महासंघमा विश्वनाथ प्याकुरेल संयोजक र दयाराम बस्याल सहसंयोजक, जनसांस्कृतिक महासंघमा खगेन्द्र राई संयोजक र सरल सहयात्री सहसंयोजक, मुस्लिम संगठनमा सराज मोहम्मद फरुकी संयोजक र अत्तर हुसेन फारूकी सहसंयोजक र दलितमा तिलक परियार संयोजक र ओमबहादुर विश्वकर्मा सहसंयोजकलाई तोकिएको छ। यस्तै भूपू सुरक्षाकर्मीको संगठनमा धनबहादुर चन्द संयोजक तोकिएको छ भने सहसंयोजक तोक्न भने बाँकी रहेको छ।
अब मेन न्युज। दर्शकवृन्द, यति बेला हामीसँग आजको मेन न्युज लिएर टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने उपस्थित हुनुहुन्छ। स्वागत छ अङ्गराज।
धन्यवाद।
अङ्गराज, आजको क्युसिट हेर्दा तपाईँले खानेपानीको समस्यालाई मेन न्युज बनाउनु भएको रहेछ। काठमाडौँ उपत्यकामा खानेपानी आउला र राहत महसुस गरिएला भनेर धेरै स्थानीयले अपेक्षा गरेका थिए। मेलम्ची खानेपानी योजनाको पनि धेरै पटक मिति टरिसक्यो, अब त त्यो सपना मात्रै रहला कि भन्ने स्थानीयले सोच्न थालिसके। गर्मी महिनामा सधैँ अभाव रहन्छ काठमाडौँ उपत्यकामा, अहिले के देख्नु भएको छ?
पक्कै पनि सुखायाम सुरु भएसँगै काठमाडौँको खानेपानीको समस्याले चरम रूप लिन्छ र मान्छेले 9-10 दिन बिराएर घरमा धारामा पानी आउने व्यवस्था रहेको छ। यही विषयलाई लिएर काठमाडौँको पानीको समस्या, खानेपानीको समस्या के कस्तो छ भनेर आजको हामीले म्यानेज तयार गरेका छौँ।
मेन न्युज प्रस्तुत गर्नुहोस्।
काठमाडौँ उपत्यकामा दिनदिनै खानेपानीको हाहाकार चर्किँदैछ। खडेरीले पानीको मूल सुकेको छ। धुलो, फोहोर र गर्मीले पानीको खतरा बढेको छ। पुराना पाइप ढल, सडक मर्मतले गर्दा पाइप फुट्नाले र बिजुलीबाट पानी तान्ने जस्ता कारणले पानीको हाहाकार झन बढेको छ। एकातर्फ पानीको परिमाण घट्दो छ भने माग बढ्दो छ। सरकारी आँकडा अनुसारमा पनि काठमाडौँ उपत्यकामा दैनिक 28 करोड लिटर पानी कमी छ। यिनै विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
वैशाख 31 गते खानेपानी अधिकारीहरूले पानी उत्पादन ज्यादै कमी भएको सूचना जारी गरे। सूचनामा बिहिबारबाट 8 दिन बिराएर मात्रै वितरण गर्न सकिने जानकारी दिइयो। यसअघि पनि 5 दिनमा मात्र पानी छोडिन्थ्यो। तर पानी बिनाका यी बीचका दिनमा विकल्प के हो भनेर सूचनामा केही पनि सुझाइएको छैन।
अब हामीले पानी बढाउन सक्ने स्थिति अहिले तत्काल केही पनि छैन। हामीले अब सबैले थाहा पाएको कुरा मेलम्ची भनेर कुरेर बसिराख्यौँ। अब त्यो भएको हुनाले गर्दा मेलम्ची आयो भने चाहिँ सबैको पानीको इच्छा पुरा हुनेवाला छ। तर मेलम्ची नआउने बेलासम्म हामी पनि यही रुटिन बढाउने, रुटिन कम गर्ने, भएकै उत्पादनलाई अब कसरी हुन्छ 2-4 घन्टा तलमाथि गरेर खुवाउन सक्ने हामीले त्यही नै सेड्युल मिलाइरहेको छौँ।
यो त महाकाल क्षेत्रको मात्रै कुरा भयो, तर उपत्यकाका धेरै जलाधार स्रोतको अवस्था कम समस्यापूर्ण छैन।
पानी नै आउँदैन, एक महिना भइसक्यो हामी यहाँ पानी नै आएको छैन। अनि अहिले हामी 50-60 जना चाहिँ हामी टोली नै आएको यहाँ। अनि आउँदाखेरि अब अर्को 8 दिनपछि आउँछ भन्दाखेरि हामीले के गर्ने त्यो पानी? खाना पनि नपाइने। अहिले समस्या समाधान गर्न निम्ति 2 ट्याङ्कर पठाइदिन्छु रे, त्यसरी त चल्दैन।
खानेपानीको वितरण लाइन र भल्भ जीर्ण भएकाले पनि चुहावट दर उच्च छ। यसकारण पनि खानेपानी व्यवस्थापनमा समस्या रहँदै आएको छ।
पानी सधैँ गइरहेको छ, कसैको बाटामा पानी बगिरहेको छ, कसैको चाहिँ भनौँ न माथि भरिएर उसले फुलबारीमा पानी हालिरहेको छ। अब हामीले थोपो पानी खान पाएको छैन। हामीलाई अहिले 2 महिना भयो, एकपल्ट पहिले आएर कराएको थियौँ, अलिक गयो, अब फेरि अहिले हाम्रो 1.5-2 महिना भयो पानी एक थोपो गएको छैन।
केयुकेएलले 2,18,291 धारा वितरण गरे पनि उपत्यकामा खानेपानीको व्यवस्थापन भने सधैँको समस्या बनेको छ।
हप्तामा 2 ट्याङ्कर पानी जान्छ, एउटा खानेपानीको पाइपमा हालिदिने गरेछ, एउटा बाँड्ने गरेछ, त्यही नै हो। अब अरू सबभन्दा हाम्रो धारामा पानी नआएको चाहिँ 8 वर्ष भइसक्यो।
उपत्यकाको दैनिक खानेपानीको माग 41 करोड लिटर रहेको छ, तर दैनिक 13 करोड लिटर मात्र खानेपानी वितरण भएको केयुकेएलले जनाएको छ। हाल 9 दिनमा एकपटक मात्र खानेपानी वितरण हुने गरेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
धन्यवाद अङ्गराज।
धन्यवाद।
अब बाँकी न्युज। सरकारको प्राथमिकतामा परे पनि राष्ट्रिय गौरवका आयोजनाको प्रगति अत्यन्तै सुस्त छ। माथिल्लो तामाकोशी र मेलम्ची खानेपानीको भौतिक प्रगति 100% नजिक रहे पनि अधिकांशको निराशाजनक रहेको छ। दुई तिहाईको बलियो सरकारसँगै राष्ट्रिय गौरवका आयोजनाले तीव्रता पाउने अपेक्षा अझै अधुरै रहेको छ। एक रिपोर्ट।
सरकारको प्राथमिकतामा राखेका 21 मध्ये माथिल्लो तामाकोशी र मेलम्ची खानेपानी आयोजनाको प्रगति सन्तोषजनक रहे पनि अन्यको निराशाजनक छ। महालेखा परीक्षकको 56औं प्रतिवेदनका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा चालु आर्थिक वर्षमा कुनै प्रगति नै भएन। राष्ट्रिय गौरवका आयोजनामा चासो र चिन्ता व्यक्त गर्दै आएको संसदीय समितिले पनि अधिकांश आयोजनाको भौतिक र वित्तीय प्रगति निराशाजनक रहेको जनाएको छ।
सामान्य प्रधानमन्त्रीज्यूको भनाइ के छ भने अब यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई तपाईँहरू फटाफट अगाडि बढाउनुहोस् र कति चाहिँ त्यसमा बजेट विनियोजन गर्नुपर्ने हो, कुन जुनसुकै बेला गर्न सकिन्छ भनेर भनिरहनु भएको छ। तर त्यो उहाँको भावना अनुसार त्यो चाहिँ त्यहाँ कार्यान्वयन हुने त हुनै छैन। के हो, के प्रश्न खडा भइसक्यो कि तपाईँ जहाँ काम गरिरहनु भएको छ त्यहाँ तपाईँको के नियति हो?
होइन, आयोजनाबाट चाहिँ आयोजनालाई दुहेर खाइरहने यो नियति भन्न सकिन्न भन्ने कुरा त भएन नि, नियति छैन कि भन्न सकिने कुरा भएन नि।
चालु आर्थिक वर्ष 2075-76 मा 18 ठूला आयोजनाका लागि सरकारले 87 अर्ब 49 करोड बजेट विनियोजन गरेको थियो। यसमध्ये वैशाख अन्तिम सातासम्म कुल 30 अर्ब 20 करोड मात्रै खर्च भएको छ। यो खर्च कुल विनियोजित रकमको 34% मात्रै हो। 50% पनि प्रगति नभएका आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग 45%, रानी जमरा सिंचाई आयोजना 40%, भेरी बबई डाइभर्सन 35%, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 0.25%, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 15%, काठमाडौँ तराई मधेस द्रुत मार्ग 4.68%, उत्तर दक्षिण लोकमार्ग 35%, काली गण्डकी कोरिडोर 10%, हुलाकी राजमार्ग 25%, रेल मेट्रो रेल मोनोरेल विकास आयोजना 13.7%, गल्छी त्रिशुली मैलुङ स्याप्रुवेसी रसुवागढी सडक 18.11%, बुढी गण्डकी जलविद्युत आयोजना 11%। गौरवका आयोजना मध्ये केहीको मात्रै सन्तोषजनक प्रगति भए पनि अधिकांश बिरामी अवस्थामा रहेको निष्कर्ष राष्ट्रिय सरोकार तथा समन्वय समितिले पनि निकालेको छ। समितिले आयोजनामा बजेट अभाव हुन नदिन सरकारलाई सुझाव दिए पनि बजेट हुनेले पनि खर्च गर्न सकेका छैनन्।
ठेकदार कम्पनीहरू मार्फत बजेटको अभाव देखाउने अथवा विभिन्न बहानामा चाहिँ आयोजनाहरूलाई लम्ब्याउने काम, आयोजना लम्बिँदा फेरि चाहिँ आर्थिक भार पर्छ। यो आर्थिक भार भनेको मुलुकको लागि हो, जनताको लागि हो। यो भार थपिने एकातिर, समय लम्बिने अर्कोतिर, यसले जनतामा आशा भन्दा नि निराशा जगाउने स्थिति हुन्छ। यो काम चाहिँ अब बन्न दिनु हुँदैन, यो अवस्था चाहिँ सिर्जना दिनु हुँदैन। त्यसका लागि अहिले क्रियाशील रहेका संसदीय समिति जो सम्बन्धित विषयसँग सम्बन्धित छन्, संसदीय समितिले बडो तीव्रताका साथ, गतिका साथ निगरानी गरिरहेको छ। सरकार पनि सचेत छ।
जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरी आयोजना अगाडि बढ्न नसक्नुका मुख्य कारण हुन्। सरकारले ठूला आयोजनाको प्रत्यक्ष निगरानीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाको नेतृत्वमा पूर्वाधार विकास एकाइ बनाएको छ। तर पनि आयोजनाको प्रगति विगतभन्दा खासै भिन्न छैन। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। हतियारसहित नेपाल आउँदै गरेका भारतीय नागरिकलाई पक्राउ गर्ने क्रममा रूपन्देहीको नेपाल भारत सीमावर्ती क्षेत्रमा प्रहरीले हवाई फायर गरेको छ। प्रहरीका अनुसार भारतको महाराजगञ्ज जिल्ला फरेनी बजार बस्ने करिब 50 वर्षका झिनक धोबीलाई नियन्त्रणमा लिने क्रममा एक राउन्ड हवाई फायर गरिएको हो। हतियारसहित नेपाल आउँदै गरेको सूचनाका आधारमा प्रहरीले नियन्त्रणमा लिन खोज्दा उनलाई छुटाउन भारततर्फबाट 30-40 जनाको समूहले आक्रमण गर्दा आत्मरक्षाका लागि हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। घटनामा एक भारतीय घाइते भएको भारतीय प्रहरीलाई उद्धृत गर्दै नेपाल प्रहरीले जनाएको छ। सेयर खरिद बिक्रीको अभिलेख दूतावास र अदालतबाट पनि राख्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको निर्देशन कानून विपरीत भएको मन्त्रालयका कर्मचारीहरूले बताएका छन्। संसदको प्रत्यायोजन समितिमा सचिव यमकुमारी खतिवड़ाले कम्पनी ऐनमा उल्लेख नभएको बताउनु भएको छ। उहाँले सेयरको अभिलेख राख्ने अधिकार कम्पनी रजिस्ट्रारको कार्यालयलाई मात्रै कानूनले दिएको उल्लेख गर्नुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
सबैको सेयरलाई एउटा सम्पत्तिको प्रपर्टीको रक्षा गर्नुपर्ने भएको र त्यो अवस्था आएको कारणले गर्दाखेरि यो चाहिँ एउटा आदेश जारी गरिएको अवस्था हो। र अब यसको कम्पनी ऐनको कार्यान्वयनको सिलसिलामा चित्त नबुझेका कुरा एउटा चाहिँ अब स्पष्टै छ, कानुनमा पनि कम्पनी ऐनमै छ, यो चाहिँ अब अदालतमा जानुपर्छ भनिएको छ एउटा भने। अब अर्को चाहिँ अहिले अब हाम्रो कम्पनी ऐन पनि संशोधन हुँदैछ। यो अब कानुनमा नभएको कुरो निर्देशन भयो, त्यो कार्यान्वयन भएको छ भन्ने छ, तर यो चाहिँ राम्रै गुड कजको लागि हो हुन चाहिँ, तैपनि यो कानुन सम्मत हो भनेर हामीले भनेका छैनौँ र यसलाई व्यवस्थित गर्नुपर्ने चाहिँ देखिएको छ।
अब बिजनेस न्युज। यति बेला बिजनेस न्युजका साथमा टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई स्टुडियोमा हुनुहुन्छ। चिरन, आजको बिजनेस न्युजमा कुन विषयवस्तु छान्नु भएको छ यहाँले?
आज हामीले सेयर बजारलाई छानेका छौँ। खास गरिकन सेयर बजारमा पछिल्लो समय निकै उतार चढाव देखिएको छ। कहिले घट्छ कहिले बढ्ने भइराखेको छ। लगानीकर्ताहरू पनि एकदमै धेरै छन्। 1 अर्ब बराबरको पेरिफेरीमा कारोबार भइरहेको छ, तर पनि बजारमा उतार चढाव देखिएको छ। आज घटेको छ। त्यो विषयले हामीले चाहिँ सेयर बजारलाई बिजनेस न्युज बनाएका छौँ।
अब जस्तो लगानीकर्ताहरूले नाफा सुरक्षित गर्नको लागि एकैपटक सेयर कारोबार बढाउँदा अथवा के हुँदाखेरि चाहिँ यो
अब यो कस्तो छ भने स्मृति, 2 महिना अगाडि सेयर बजार 1100 अङ्कको वरिपरि थियो भने 2 महिना यता 200 अङ्कले बढेर करिब 1300 अङ्कभन्दा माथि छ अहिले होइन। त्यो अवस्थामा लगानीकर्ताले 1100मा किनेका लगानीकर्ताहरूले 200 बढ्दाखेरि नाफा सुरक्षित गर्न, बेचेर नाफा सुरक्षित गर्न खोजिरहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ बजार अलिकति तलमाथि भइरहेको
नेपाली सेयर बजारमा त फ्ल्याक्चुएसन पनि बढी छ, त्यो भएको कारणले फाइदा भएको समयलाई चाँडै ग्र्याब गर्न खोज्नुभयो।
ग्र्याब गर्न खोजेको देखिन्छ। यही विषय भएर नै हामीले आज सेयर बजारलाई छानेको।
हुन्छ हुन्छ, यहाँले बिजनेस न्युज प्रस्तुत गर्नुहोस्।
हस्। सेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा केही लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई नेप्से दबावमा देखिएको हो। कारोबार रकम पनि बुधबारको तुलनामा घटेको छ। एक रिपोर्ट। बिहिबार सेयर बजारमा परिसूचक नेप्से 2.29 अङ्कले घटेर 1318.71 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि झन्डै 1 अङ्कले घटेको छ। बैंक तथा वित्तीय संस्थासँगै अन्य कम्पनीको नाफामा उच्च वृद्धि भएको वित्तीय विवरण प्रकाशित भएपछि नेप्से परिसूचक 2 महिना यता बढेको छ। तर बढेको बजारमा केही लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिहिबार नेप्सेमा उतार चढावसँगै गिरावट आएको हो। कारोबार रकम पनि बुधबारको तुलनामा घटेको छ। 173 कम्पनीको 94 करोड 47 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका समूहमध्ये बैंकिङ, जीवन बिमा, माइक्रो फाइनेन्स लगायतका समूहमा गिरावट आएपछि नेप्से दबावमा परेको हो। लगानीकर्ता अझै पनि शिवम सिमेन्टको सेयरमा आकर्षित भएका छन्। यो कम्पनीको 13 करोड 41 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै शिवम सिमेन्टका सेयरधनीले नै सबैभन्दा धेरै नाफा कमाएका छन्। मल्टिपर्पोज फाइनेन्स र कर्णाली डेभलपमेन्ट बैङ्कका सेयरधनीले पनि झन्डै 10%ले कमाए। कृषि विकास बैङ्कका सेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्।
हुन्छ, धन्यवाद चिरन।
हस्, धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज,
धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि दाउफिन्स क्लब र एपीएफ भिड्ने भएका छन्। बिहिबार भएको सेमिफाइनलमा बिन्दबासिनी क्लब मोरङलाई पराजित गर्दै क्यामरुनको दाउफिन्स र बिर्तामोड युनाइटेडलाई पाखा लगाउँदै एपीएफले उपाधि भिडन्त पक्का गरेका हुन्। पहिलो सेमिफाइनलमा दाउफिन्सले बिन्दबासिनीलाई 2-0 र दोस्रो सेमिफाइनलमा एपीएफले बिर्तामोड युनाइटेडलाई 1-0ले पराजित गरेको हो। पहिलो सेमिफाइनलमा दाउफिन्सका यानिक र दोस्रो सेमिफाइनलमा एपीएफका Amrit Chaudhary man of the match घोषित भएका थिए। फाइनल खेल शुक्रबार हुनेछ। शनिबारदेखि जारी प्रतियोगितामा विभिन्न विभागीय तथा दुई अन्तर्राष्ट्रिय सहित 8 टिमको सहभागिता थियो। प्रतियोगिताको विजेता टिमले 4 लाख रुपैयाँ र उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार पाउनेछन्।
अब इन्टरनेसनल न्युज।
चीनमा विकिपेडियाका सबै भाषाका पेजहरूमा प्रतिबन्ध लगाइएको विकिपेडिया फाउन्डेसनले जनाएको छ। इन्टरनेट सेन्सरसिपबारे अध्ययन गर्ने अनुसन्धानकर्ताहरूले चीनमा अन्य हजारौं वेबसाइटहरू जस्तै विकिपेडिया पनि खोल्न नसकिने पत्ता लगाएका हुन्। पहिले चिनिया भाषामा प्रकाशित विकिपेडिया पेजहरूलाई प्रतिबन्ध लगाएको थियो। अहिले यो प्रतिबन्ध अरू भाषामा पनि थपिएको हो, तर यसबारे आफूहरूले कुनै औपचारिक सूचना नपाएको विकिपेडियाले जनाएको छ। यो वेबसाइटलाई सन् 2017मा टर्कीमा बन्द गरिएको थियो भने यो वर्ष भेनेजुएलामा पनि बन्द गरियो। चीनमा एमनेस्टी इन्टरनेसनलको वेबसाइट, फेसबुक, ट्विटर लगायतका एपहरूमा पनि प्रतिबन्ध लगाइएको छ। इन्टरनेटको प्रयोगलाई नियन्त्रित गर्न चीनले ग्रेट फायरबल अफ चाइना बनाएको छ।
भारतको जम्मू कश्मीरको पुलवामा मुठभेड भएको छ। सुरक्षा फौज र आतंककारी बीच भएको मुठभेडमा एक भारतीय सुरक्षाकर्मी मारिएको जनाइएको छ। सुरक्षा फौजको गोली प्रहारबाट दुईजना आतंककारी पनि मारिएको भारतीय संचार माध्यमले जनाएका छन्। दुई पक्षबीच भएको भिडन्तमा दुई सुरक्षाकर्मी र एक सर्वसाधारण घाइते भएको र उनीहरूको नजिकको अस्पतालमा उपचार भइरहेको बताइएको छ। सुरक्षा निकायलाई पुलवामाको डालीपोरा क्षेत्रमा आतंककारी लुकेको खबर थाहा पाएपछि सुरक्षा निकायले सो स्थलमा तलासी लिएको थियो। सो क्षेत्रमा इन्टरनेट सेवामा पनि रोक लगाएको बताइएको छ।
अब जानुका अर्यालका साथमा 24 फटाफट।
नेकपाले भातृ संगठनको एकीकरण टुंग्यायो। 22 भातृ संगठन मध्ये 13मा पूर्व एमाले र 9मा पूर्व माओवादीको नेतृत्व रहने सहमति। प्रदेश 5 सभाको बजेट अधिवेशन आजबाट सुरु। आन्तरिक स्रोतबाट 2 अर्बभन्दा बढीको राजस्व प्रक्षेपण। कञ्चनजङ्घा आरोहणका क्रममा 2 भारतीय नागरिकको मृत्यु। चिलीका एक नागरिकको अवस्था अज्ञात। काठमाडौँको कालोपुलमा एक युवतीमाथि एसिड आक्रमण। एसिड प्रहार गरेको आरोपमा काभ्रेका विष्णु भुजेल पक्राउ। भोजपुर नगरपालिका वडा नम्बर 7 स्थित बरबोट टोलमा बिहिबार दिउँसो 1 बजेदेखि आगलागी। साँघुरो सडकका कारण केही बेर आगलागी नियन्त्रण बाहिर। जुम्लामा बेरोजगार युवालाई प्रदेश सरकारले दियो सुरक्षा गार्ड तालिम। 18 देखि 40 वर्ष उमेर समूहका बेरोजगार युवा सिपमूलक तालिमका लागि लक्षित। मुगुका डाक्टरलाई जोखिम मोलेर गर्भवती महिलाको शल्यक्रिया गर्नुपर्ने बाध्यता। अस्पतालमा सीएस गर्ने समेत पर्याप्त उपकरण नहुँदा गर्भवती आमाको स्वास्थ्य जोखिममा। चीनको राजधानी बेजिङमा नेपाल मण्डलको प्रदर्शन गरियो। करिब 1 लाख दर्शकले अवलोकन गरिसकेको आयोजक विनायक शाहले दिए जानकारी। संकटमा पर्दै पाल्पाको ढाका र करुवा व्यवसाय। भारतबाट आउने कपडाले पहिचान मेटाउन थालेको पाल्पाका व्यवसायको गुनासो। जुम्लामा 590 रोपनी सरकारी जग्गा मालपोत अधिकृतका परिवारको नाममा दर्ता। जुम्लाको गुठीचोर गाउँपालिका 4 का गोविन्द प्रसाद नेउपानेले गरे सरकारी जग्गा हडप्ने चलखेल।
अब एउटा रोचक प्रसङ्ग। विश्वका धेरै मुलुकमा बहुविवाह कानुनी अपराध मानिन्छ, तर अफ्रिका महादेशमा पर्ने एरिट्रियामा पुरुषलाई दुईवटा विवाहका लागि बाध्य पारिन्छ। यो हेरौँ।
अफ्रिकी मुलुक एरिट्रियामा हरेक पुरुषले दुईवटा विवाह गर्नु अनिवार्य हुन्छ। यदि कुनै पुरुषले दुईवटा श्रीमती विवाह नगरे उनी विरुद्ध कडा कारबाही पनि हुन सक्छ, जसअनुसार उनीहरू जेल समेत जानुपर्ने हुन्छ। एरिट्रियामा महिलाको तुलनामा पुरुषको संख्या निकै कम भएकाले यहाँको सरकारले यस्तो अचम्मको कानुन लागू गरेको हो। यहाँ सन् 1998देखि 2000 को बीचमा इथियोपियामा भएको युद्धका कारण 1,50,000 सैनिकको मृत्यु भएको थियो। साथै एरिट्रियाको सरकारले दोस्रो विवाहको सम्पूर्ण खर्च बेहोर्ने सहमति समेत गरेको छ। यदि कुनै महिलाले आफ्नो श्रीमानको दोस्रो विवाहमा कुनै रोकटोक गरे उनलाई पनि जन्मकैदको सजाय दिइन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्यूज सक्नुअघि हेडलाइन्स पुनः एक पटक। भागवण्डाका आधारमा नेकपाले टुंग्यायो जनवर्गीय संगठनको एकता, भोलि घोषणा गर्ने नेकपाको तयारी।
काठमाडौँ उपत्यकामा दैनिक 28 करोड लिटर पानी कम, 8 दिन बिराएर मात्र वितरण गर्ने सरकारको सूचना, अभाव पूरा गर्न दिइएन विकल्प।
8 दिनपछि आउँछ भन्दाखेरि हामीले के गर्ने त्यो पानी खान पनि नपाइने।
राष्ट्रिय गौरवका आयोजनाको प्रगति अत्यन्तै सुस्त, बजेट खर्च पनि 34% मात्रै। माथिल्लो तामाकोशी र मेलम्ची आयोजनाको प्रगति सन्तोषजनक।
समय लम्बिने अर्कोतिर यसले जनतामा आशा भन्दा नि निराशा जगाउने स्थिति हुन्छ।
शहीद भीमनारायण गोल्ड कपको उपाधिका लागि दाउफिन्स र एपीएफ भिड्ने। सेमी फाइनलमा दाउफिन्सद्वारा बिन्दबासिनी र एपीएफद्वारा बिर्तामोड युनाइटेड पराजित।
भारतको जम्मू काश्मीरको पुलवामा सुरक्षा फौज र आतंककारी बीच मुठभेड, एक सुरक्षाकर्मी सहित 3 जना मारे। प्राइम टाइम न्यूज अहिले नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 का हेल्पडेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।